नोकरशाही तन्त्र त पुरा जस्ताको तस्तै छ, हाम्रा समस्याहरूको हल गर्न सक्छ। त्यस अर्थमा पनि जुन जनप्रगतिशील मञ्चले जुन एउटा अभियान सुरु गर्यो, त्यो भनेको हामी यहाँ छरिएर बसेका नेपालीहरूको जुन सामूहिक समस्या हो, त्यो समस्यालाई फेरि हामी सबै मिलेर हल गरौँ भनेर जुन आयोजना भएको छ, यो असाध्यै राम्रो र सराहनीय काम छ। मलाई लाग्छ आज यहाँ उपस्थित साथीहरू तपाईँहरू सबैले भने यसलाई चाहिँ अरू फस्टाउने, अरू विकास गर्ने अभियानमा लाग्नुभयो भनेदेखि हामी नेपालीहरू यहाँ दुबईमा पनि बलिया हुन्छ र हामी नेपालीमाथि आइपर्ने समस्याहरूलाई हामीले हल गर्न सक्छौँ। एउटा कुरा त यो भयो। अनि दोस्रो कुरा चाहिँ मानिस राजनीतिक प्राणी हो। हेर्नुहोस्, राजनीतिक प्राणी भएको हुनाले देशमा के भएको छ अथवा अरू देशमा के भएको छ, अन्तर्राष्ट्रमा के भएको छ अथवा यो विषयमा के भएको छ भन्ने कुराको चासो हामी प्रत्येकलाई भइरहेको हुन्छ, प्रत्येक मानिसलाई हुन्छ क्या, त्यो राजनीतिक प्राणी भएकै कारणले हुन्छ। र त्यो राजनीतिक उद्देश्य अथवा राजनीतिक तिर्खा मेटाउनको निमित्त पनि हाम्रो जुन सङ्गठन यहाँ बनेको छ, त्यस सङ्गठनले ठुलो र महत्त्व राख्छ। आखिर यही सङ्गठन त भयो अहिले तपाईँलाई र मलाई भेट गराउने भने, अरू त केले पो गर्ने, त्यो त गर्दैन थियो नि, होइन? यहाँ केही साथीहरूले पहल गर्नुभयो, दुर्गाजीहरूले केही पहल गर्नुभयो, जनप्रगतिशील मञ्च बनाउनु भयो, अनि मलाई उहाँबाट बोलाउनु भयो, तपाईँलाई यहाँबाट बोलाउनु, हामी यहाँ भेट भयौँ। आखिर सङ्गठनकै माध्यमबाट चाहिँ तपाईँहरूको अनुभव मैले प्राप्त गरेँ। जस्तो बिहान पनि केही साथीहरूसँग यहाँ छलफल भयो, केही बुद्धिजीवी साथीहरूसँग सानो छोटो समय पनि छलफल भयो, अनि हामीले के के गर्न सकिन्छ यहाँबाट भन्ने बारेमा उहाँहरूले पनि थुप्रै कुराहरू राख्नुभयो, मैले पनि केही कुराहरू राखेँ। आखिर यो सबैको माध्यम के बन्यो त? सङ्गठन बन्यो, होइन? भनेपछि राजनीतिक तिर्खालाई मेटाउनको निम्ति यो सङ्गठनको आवश्यक हुन्छ। र अर्को कुरा सँगसँगै फेरि मैले यहाँ आएर एकै कुरा महसुस गरेँ भन्दाखेरिमा यही युएईमा मात्रै करिब करिब 2-3 लाखको सङ्ख्यामा नेपालीको सङ्ख्या पुग्छ, होइन? अब हामीले माने वर्षभरि कमाउने पैसाको हिसाब गऱ्यो भनेदेखि त यहाँ त करिब करिब खरबौँ रुपियाँ हुन्छ। यो दुबईमा मात्र अथवा यो युएईमा मात्रै बसेका नेपालीले कमाएको सम्पत्तिको हिसाब गर्ने हो भनेदेखि खरबौँ रुपियाँ हुन्छ। तर त्यो पैसा हाम्रो कहाँ गएको छ त भन्दाखेरि फेरि कोही घर घरै आफ्ना आफ्ना घर समस्या हल गर्ने अथवा कसरी सक्यो भने दुई चारवटा घडेरी चाहिँ यसो मौका मिलाएर किन्ने, अरू उत्पादक समाधान कहीँ पनि लगाएको छैन, घडेरी किन्यो छोडिदियो, होइन? छोडिदियो हुन त 2 वर्षपछि मूल्य त आउँछ, तर त्यो घडेरी दुई वर्षको त्यो उत्पादन त्यहाँ केही पनि गर्दैन, घडेरी किन्नेलाई त गर्छ, राष्ट्रलाई त केही पनि गर्दैन। त्यसो हुँदाखेरिमा चाहिँ अब सम्भावना देखिने के भन्दाखेरिमा आखिर यत्रो रुपियाँ आएछ यहाँबाट, र फेरि तपाईँहरूले यहाँ थुप्रो सिप सिक्नु भएको छ क्या, फेरि त्यो त विकसित देश त पऱ्यो, होइन? यहाँको प्रविधि त उच्च प्रकारको नै छ, जुन प्रविधि चाहिँ हामीले देशमा प्रयोग गर्न सक्यौँ भनेदेखि त ठुलो काम गर्न नै सक्छ, होइन? तर चाहियो के भन्दाखेरिमा चाहिँ सरकारको दृष्टि चाहियो क्या। हामीसँग यो ऊर्जा छ यहाँ देशमा, युएईमा भनौँ न, हामी नेपालीहरूको बिचमा यो ऊर्जा पनि छ, यो साधन स्रोत पनि छ, त्यसलाई कसरी सदुपयोगमा ल्याउने जनताको लागि, देशको लागि, राष्ट्रको लागि भन्ने एउटा भिजनसहित आउन सकियो भनेदेखि मलाई लाग्छ के भनेदेखि फेरि यही सङ्गठन मार्फत हाम्रो छलफल गर्न सक्नुहुन्छ, यहाँ बहस गर्न सक्नुहुन्छ, यहाँ कुनै योजना बनाउन सक्नुहुन्छ यहाँ राष्ट्रको लागि। आखिर हामी सबै नेपाली राष्ट्रको माया गर्ने नेपाली हौँ, हामी राष्ट्रको माया लाग्छ हामीलाई, देशको उन्नति गर्न चाहन्छौँ हामी भनेदेखि त्यसको निमित्त हामी एउटै थलो बनाएर एक ठाउँमा बसेर छलफल अन्तर्क्रिया गऱ्यौँ भनेदेखि राष्ट्रको निमित्त केही न केही गर्न सकिन्छ यहाँ भन्ने देखिन्छ। त्यसो भएको हुनाले अब जुन एउटा प्रक्रिया नेपालीहरूको बिचमा सङ्गठित हुने प्रक्रिया सुरु भएको छ भने यो अरू विकसित हुँदै जाओस्, फलोस् फुलोस्, अगाडि बढोस् र फेरि यसले हाम्रै बिचको एकतालाई मजबुत हुनु भनेको हामी आफू बलिया हुनु हो र हामी बलिया हुनु भनेको फेरि राष्ट्र बलियो हुने हो। यस अर्थमा चाहिँ हाम्रो यहाँको एकतालाई फेरि राष्ट्रलाई बलियो बनाउने प्रक्रियामा पनि अगाडि बढ्छ भन्ने पनि लाग्छ। र यो स्थितिमा यहाँ आउँदासम्म जुन यो एउटा मौका मलाई दिनुभयो र यो महाधिवेशन, यो अधिवेशन अब यहाँ चल्दैछ। अब यो अधिवेशनले फेरि एउटा नयाँ भनौँ न अब चाहिँ समितिको निर्माण पनि अब गर्ला, पदाधिकारीहरूको चयन पनि गर्ला र भावी नेतृत्वको निर्माण पनि गर्ला। त्यसलाई अग्रिम बधाई र शुभकामना पनि टक्र्याउँदै र छोटो भनाइ भनौँ यहीँ अन्त गर्छु। हस्त लाल।
अवस्था र यो दक्ष युवा शक्तिको आवश्यकता र भूमिका लगायतका विभिन्न विषयमा तपाईँ हाम्रा माझमा खड्किरहेका ती अस्पष्टताहरू र विचारको हकमा रहेका ती अकर्मण्यताहरूलाई उजागर गर्दै अझ
यसबारेमा
देशप्रतिको हाम्रो भूमिका र यो युवा शक्तिको जिम्मेवारीलाई कसरी र कुन तरिकाले सिङ्गो सर्वहारा वर्ग र त्यो श्रमजीवी वर्गको पक्षमा लैजान सकिन्छ र यो जनवादी गणतन्त्रको लक्ष्यमा पुग्न सकिन्छ भन्ने भनाइहरूलाई तपाईँ हाम्रो मस्तिष्कहरूमा पुर्याउने जमर्को गर्नुभयो र लाग्छ हामी सबैको मस्तिष्कमा अब हाम्रो भूमिका के त भन्ने विषयमा र गम्भीर छलफल र गम्भीरताको आत्मबोध भएको हुनुपर्दछ। त्यो आवश्यकता पनि हो भन्ने लाग्छ। र यसै क्रममा अब यो कार्यक्रमलाई अन्त भएको
2 घन्टा पुगिसकेपछि
यहाँ केही मित्रहरूले आफ्ना अस्पष्टताका जिज्ञासाहरू प्रस्तुत गर्नुभएको रहेछ। हामी फेरि हाम्रा सधैँ कमरेडलाई जिज्ञासाहरू मेटाइदिने निमित्त मञ्चमा फेरि हार्दिक अनुरोध गर्दछौँ।
होला। करिब करिब यहाँका चार पाँचवटा प्रश्नमध्ये कतिपय प्रश्नको जवाफ त अप्रत्यक्ष ढङ्गले वा तरिकाले भइसकेको जस्तो पनि लाग्यो। तैपनि अब यहाँ केही प्रश्नहरू चाहिँ यस्तो थियो, देखिँदैन कि अनुहार, ठिकै छ, म यसरी गरौँ। जस्तो बाबुराम भट्टराईजी अमेरिका गएको बेलामा यो कम्युनिस्ट पार्टीको आवश्यकता छैन भन्ने बारेमा भन्ने खालको कुरा गर्नुभयो। त्यो कम्युनिस्ट पार्टीको आवश्यकता छैन भन्नुभएको चाहिँ उहाँले होइन है, भने कम्युनिस्ट पार्टीमा नाम माओवादी भन्ने जुन कुरा हो त्यो माओवादी नै राखिरहन पर्छ भन्ने छैन।
नाम।
आखिरी चाहिँ एउटै पार्टी बन्यो भनेदेखि नेपाल कम्युनिस्ट पार्टी मात्रै भए पनि त हुन्छ भन्ने अर्थमा उहाँले भन्नुभएको हो। र फेरि हाम्रो पार्टीमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी मात्रै नाम राखे हुन्छ भन्ने फेरि पार्टीको आधिकारिक भनाइ फेरि त्यो होइन। भने पार्टीले अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टी माओवादी नै भन्ने कुरालाई आधिकारिक रूपमा राखिराखेको छ र अब त्यो माओवादी शब्द हटाउने भनेर पार्टीले निर्णय गरेका छैन। तर पार्टीमा चाहिँ एउटै वर्ष अगाडिदेखिबाट आखिरी माओवादी राख्नै पर्ने किन? आखिर पार्टी एकता हुँदै गयो, अरू पनि कम्युनिस्टहरूको बिचमा क्रान्तिकारी बिचमा एकता हुन थाल्यो भनेदेखि त मानौँ त्यो बेला कसैले माओवादी तिमीहरू शब्द हटाऊ भनेर भन्छ भनेदेखि र तिनीहरू मूलतः क्रान्तिकारी नै हुन् भनेदेखि क्रान्तिकारीहरूको एकता हुनको निमित्त पार्टीमा माओवादी शब्द रहनै पर्छ भन्ने त्यस्तो अनिवार्य छैन भन्ने ढङ्गले पार्टीमा कता कति छलफल त हुने गरेका छन् है। तर चाहिँ हटाउने भन्ने निर्णय पार्टीले गरेका छैन। त्यही छलफलकै आधारमा उहाँले चाहिँ त्यो कुराहरू उहाँले राख्नुभयो, त्यो उहाँको आफ्नो व्यक्तिगत विचार राख्नुभयो त्यहाँ। प्रतिस्पर्धात्मक संविधान सभा अख्तियारपछि रिम कमिटीले माओवादीलाई पार्टी कारवाही गरेको बारे भनेर रिम कमिटीले कारवाही गरेको पनि छैन है। र हामीले रिम छोड्यौँ भनेर घोषणा गरेका पनि छैन, छोडिया पनि छैन। र कुरा चाहिँ के हो भनेदेखि अब रिम कमिटीसँग केही वैचारिक मतभेदहरू हाम्रा छन्, त्यो कुरा स्वाभाविक हो। अब एउटा कुरा के देखियो भन्नुहुन्छ भने परम्परा भने विगतमा जुन क्रान्तिहरू सम्पन्न भए, रुसमा क्रान्ति भयो, चिनमा क्रान्ति भयो, त्यस्तै पूर्वी युरोपमा थुप्रा देशमा क्रान्तिहरू भए, तर ती क्रान्तिहरू आफ्नै कारणले आएका छैन। बाहिरबाट हस्तक्षेप भएर साम्राज्यवादले हस्तक्षेप गरेर हराएको कहीँ पनि होइन।
होइन, भियतनाममा क्रान्ति गर्दाखेरिमा चाहिँ अमेरिकासँग 10औं 12औं वर्षसम्म त्यहाँका सिपाहीहरू लडे। 10 वर्षसम्म अमेरिकालाई चाहिँ लडेर सिद्ध्याउन सफल भएको सेना त्यत्रो तागत आखिर प्रतिक्रान्ति मेसो नपाइकन भयो। चिनमा पनि त प्रतिक्रान्ति मेसो नपाइकन भएको त हो, रुसमा पनि त्यस्तै भयो। यसको अर्थ के भन्नुहुन्छ भनेदेखि हामीले सोच्न खोजेको कुरा के भने विगतका क्रान्तिहरू स्वतः प्रतिक्रान्तिमा बदलिए। यसको अर्थ हाम्रो वर्गले हाम्रो क्रान्तिकारी विचारलाई लागू गर्ने क्रममा त्यहाँ केही केही कमजोरीहरू भएका छन् भन्ने अर्थमा हामीले भन्छौँ र ती कमजोरीहरूलाई पोइन्ट आउट गर्नुपर्छ र त्यसबाट करेक्सन गरेर अगाडि बढ्नुपर्छ हामीले भन्छौँ। भने अब रिममा भएका पार्टीहरूले चाहिँ अलिकति जडसूत्रवादी ढङ्गले अलिकति चाहिँ नयाँ तरिका सोच्न खोज्ने बित्तिकै चाहिँ बिग्रिहाल्यो भन्ने ढङ्गले पनि कुरा उठाउने गर्छन्। त्यो खालको सङ्घर्ष भने त्यहाँ छ है, तर चाहिँ त्यो उनीहरूले निकालेको पनि होइन, हामी निक्लेर बाहिर हिँडेको पनि होइन। रिम कमिटी छ, त्यहाँ हाम्रो पार्टी पनि छ, त्यति यतिखेर क्रियाशील छैन, कुरा यति मात्रै हो। ब्रिटिस सेना र भारतीय सेना भर्ती रोक्ने बारे भन्ने कुरा छ। पहिलो कुरो त राजनीतिक क्रान्ति पुरै भएको छैन। त्यो राजनीतिक क्रान्ति पुरा नहुँदैको अवस्थामा हामीले सबै कुरा राजनीतिक क्रान्ति पुरा भए झैँ गरेर लागू गर्न सक्दैनौँ, होइन? त्यो एउटा कुरा हो। त्यसो हुँदाखेरि पहिलो राजनीतिक क्रान्ति गरौँ, होइन? क्रान्ति सम्पन्न गरिसकेपछि को स्थितिमा चाहिँ यी कुराहरू आउँछन्। यी 50 लगायतका असमान सन्धिहरूको कुरा पूर्ण खारेजी नभइकन चाहिँ हाम्रो राष्ट्र स्वाधीन बन्दै बन्दैन, यो कुरा क्लियर हो है। अनि 90% जनताको परिवर्तनको लागि सुरु भएको जनयुद्धको अन्तिम लक्ष्य कहाँ पुगेर कहाँ पुग्दैछ भन्ने कुरा त मैले सायद भनिसकेँ, त्यो भन्न परेन जस्तो लाग्छ। जनवादी शिक्षाबारे नीति भनेको हाम्रो जनवादी शिक्षाको नीति हामीले जे भनेको आज पनि त्यही हो नीतिको हिसाबले। तर हाम्रो अहिले सङ्क्रमण कालमा कति लागू गर्ने भन्ने कुरा हो, हामीले पुरै लागू गर्न सक्दैनौँ। हिजोभन्दा अलिकति भिन्न देखाउन हामीले खोजेका छौँ, त्यति मात्रै हो। आम शान्ति स्थापनाबारे धेरै खल्लो छ, पार्टी नीति के छ? आम शान्ति स्थापनाबारे धेरै खल्लो छ भनेर के भन्नु खोज्नु भएको हो? अब यसो हो, शान्ति त वास्तवमा शान्ति नभइकन विकास हुँदैन। र शान्ति भनेको त त्यो बेला हुन्छ जुन बेलामा चाहिँ विभिन्न अन्तर्विरोधहरू हल हुन्छ, त्यो न हो होइन? उत्पीडक वर्ग र उत्पीडित वर्गको बिचको अन्तर्विरोध हल भयो भने, होइन, उत्पीडक जाति र उत्पीडित जातिको बिचमा अन्तर्विरोध हल भयो भने, होइन, महिला र पुरुषको बिचको अन्तर्विरोध हल भयो भने, काठमाडौँ र चाहिँ कर्णालीको बिचको अन्तर्विरोध हल भयो भने मात्रै शान्ति हुने न हो। शान्तिको अर्थ मुर्दा शान्ति होइन कि बन्दुक नपड्किँदैमा शान्ति हुने र बन्दुक पड्किँदैमा अशान्ति भइहाल्ने भन्ने कुरा होइन। त्यस अर्थमा हामीले खोजेको त शान्ति नै हो, तर अहिले प्राप्त गरेको शान्ति भनेको चाहिँ ले मात्रै फेरि पुग्दैन, किनभने यहाँ समस्याको हल भइसकेको छैन। त्यस अर्थमा यही शान्तिलाई निरन्तरता भन्ने हो भनेदेखि त त्यसले समस्याको हल गर्दैन। त्यो खालको शान्ति हामीलाई आवश्यक छैन। तर चाहिँ फेरि अन्ततः शान्ति नभइकन फेरि हामी अगाडि बढ्न सक्दैनौँ। शान्तिको निमित्त क्रान्ति आवश्यक हुने हो भन्ने कुरा बुझियो भनेदेखि चाहिँ ठिकै हुन्छ भन्ने लाग्छ।
है एउटा सर,
ए
म यहीँबाट सोध्छु। हाल हामी युएमा काम गरिरहे तापनि हिजोका दिनहरूमा पार्टी सङ्गठनमा आबद्ध भई जनवर्गीय सङ्गठनहरूमा र विशेष त जनयुद्धमा लागेका र प्रतिक्रियावादी सत्ताको कोपाभाजनमा परी झुट्टा मुद्दामा फसाउने, हत्या गर्ने, बेपत्ता पार्ने जस्ता कारणले गर्दा एक हिसाबले राजनीति शब्दमा भन्नुपर्दा आत्मसुरक्षावाद हाबी भएर विदेश पलायन हुन बाध्य भएकाहरूलाई पार्टीले हेर्ने दृष्टिकोण के छ? र अर्को कुरो, श्रम, हामी नेपाली युवाहरूले निकै सस्तो मूल्यमा श्रम बेच्न परिराखेको छ खाडी मुलुकहरूमा। यो बारेमा अब बजेट भाषणमा पनि खासै उल्लेख भएको हामीले पाइएन। आकर्षक स्वरोजगारको व्यवस्था स्वदेशभित्रै गरेर नेपाली युवाहरूको श्रमलाई यस्तो सस्तो मूल्यमा बिक्री गर्नबाट रोक्ने कुनै पहलहरू, कुनै योजनाहरू पार्टीका छन् कि भन्ने कुरा।
यसमा हिजो जनयुद्धको दौरानमा विभिन्न प्रकारका यातनाहरूको सामने कति चाहिँ अब त्यहीँ डटेर शहीद हुने पनि भयो, कतिपय चाहिँ दायाँ बायाँ लागेर उहाँकै शब्दमा आत्मसुरक्षावादी हिसाबले पनि दायाँ बायाँ हुने कुरा पनि भयो। त्यो एउटा प्रक्रिया नै हुँदो रहेछ क्या, त्यो स्वाभाविक हो, त्यस्तो हुन्छ, जुनसुकै आन्दोलनमा पनि हुन्छ। र अब चाहिँ हिजो कुनै त्यस्तो जटिल परिस्थितिमा अब आत्मसमर्पण अथवा आत्मसुरक्षाको कारणले दायाँ बायाँ लाग्यो भन्दैमा अब हिजो पनि कायर थियो, अब पनि कायर छ, कामै लाग्दैन भनेर सुनाइलाई त्यो पत्रो नै मान्ने कुरा त हुँदैन, त्यो हुनै सक्दैन क्या, त्यो हुनु गल्ती हो, त्यो वास्तविकतासँग मेल खाँदैन। तर पनि अब हिजोको जुन एउटा स्थितिमा भएका कमी कमजोरीहरूलाई आफैले आत्मसमीक्षा गर्दै होइन पार्टी र क्रान्तिको पक्षमा चाहिँ फेरि पनि काम गर्न तयार हुने साथीहरूलाई चाहिँ त्यो खालको अवसर दिनुपर्छ भन्ने नै पार्टीको नीति हो है। त्यो अवसर पार्टीले दिन्छ। फेरि अब स्वभावतः हिजोको जिम्मेवारी त अब आज पाउने कुरा भएन, त्यस्तो कोही भएदेखि फेरि सुरु त गर्न पर्यो, तलैबाट सुरु गर्न पर्यो, तैपनि फेरि होइन प्रायश्चित्त सहित अब म फेरि आउँछु काम गर्छु भनेर भन्दा अब मौका नपाउने कुरा हुँदैन, मौका पाउँछ, पार्टीले मौका दिन्छ, एउटा कुरा त्यो। अब अर्को कुरा चाहिँ जुन सरिएको शक्ति आदि इत्यादि कुरा गर्नुभयो, स्वरोजगारको कुरा गर्नुभयो, मैले अलिकति धै पनि सङ्केत गर्न खोजेको थिएँ होइन, यत्रो सम्पत्ति छ यहाँ, यत्रो प्रविधि छ, यसलाई विकास भने।